Welcome to Online Awaaz.
तपाई हाम्रो प्रष्ट आवाज।
नमस्कार, आवाज अनलाइन टेलिभिजनमा पुनः एकपटक स्वागत छ दर्शकवृन्द। म सन्तोष गजमेर। सदाको जस्तै विविध सामग्रीहरू लिएर आज पनि उपस्थित भइसकेका छौँ हामी। र आज म यतिखेर राजधानीको मुटु रत्न पार्कमा छु र यहाँ एउटा कार्यक्रम भइरहेको छ, क्रिस्चियन धर्मावलम्बी विशेष कार्यक्रम, प्रभु येशू ख्रीष्टको पुनरुत्थान इस्टर महोत्सव 2074मा आज हामी छौँ र यहाँ यस इस्टर महोत्सवका बारेमा पनि जानकारी दिनेछौँ र यहाँका यावत कुराहरूलाई कार्यक्रममा जोड्नेछौँ।
बाँधिराख्न सकेन। हाम्रो प्रभु बौरी उठ्नुभयो, हाम्रो लागि खुसी ल्याउनु भयो, हो हाम्रो लागि खुसी ल्याउनु भयो। ल है, सबैलाई ताली। ओ हाम्रो लागि खुसी ल्याउनु भयो। सबैले ताली बजाउनेछ, अलि ताली पुगेन। है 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 है। प्रभुको योजना सफल भो, मानिसको योजना विफल भो। हो कि होइन हो? बोलेको वचन हाम्रो प्रभुको, बोलेको वचन हाम्रो प्रभुको, सबै पुरा भो, हो सबै पुरा भो, सबै पुरा भो, हो सबै पुरा भो। मृत्यु विजय हुन सकेन, चिहानले बाँधिराख्न सकेन। हाम्रो प्रभु बौरी उठ्नुभयो, हाम्रो प्रभु बौरी उठ्नुभयो। सबले हालेलुया। हे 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 ओ विजय भयो सत्यको, शिर झुक्यो झुटाको, उत्सव मनाऊ प्रियहरू हो, उत्सव मनाऊ प्रियहरू हो, महान प्रभुको, हो महान प्रभुको, महान प्रभुको, हो महान प्रभुको। मृत्यु विजय हुन सकेन, सबैले गाउनेछौँ। चिहानले बाँधिराख्न सकेन, हाम्रो प्रभु बौरी उठ्नुभयो, हाम्रो लागि खुसी ल्याउनुभयो, हो हाम्रो लागि खुसी ल्याउनुभयो। हालेलुया, हालेलुया।
मसँग अहिले यति बेला उपत्यकाव्यापी पुनरुत्थान महोत्सवका अध्यक्ष देवकुमार छेत्री हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हुन्छ, तपाईँलाई जय मसीह, धन्यवाद।
पुनरुत्थान महोत्सव के छ, यसको महत्त्व, अलिकति यसको विशेषताहरू भनिदिनुहोस् न।
यसको विशेष महत्त्व भनेको चाहिँ 2000 वर्षभन्दा अगाडि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो, हाम्रो लागि मर्नुभयो र फेरि तेस्रो दिन उहाँ बौरी उठ्नु भएको त्यसको सम्झना स्वरूप हामी आज सबै इसाईहरू मिलेर उहाँको पुनरुत्थानको महोत्सव हामी मनाउँदैछौँ।
अलिकति आम दर्शकले बुझ्न चाहिराख्नु भएको छ, यो चाहिँ नि किन मनाउँछन्, येशू ख्रीष्ट जन्मिनुभयो, फेरि मर्नुभयो, फेरि बौरेर किन उठ्नुभयो भन्ने बारेमा थोरै प्रस्ट्याइदिनुहोस्।
बाइबल धर्मशास्त्र अनुसार जब हामी हेर्छौँ कि मानिसको पापको निम्ति कोही एउटा व्यक्ति आउनै पर्ने, साधारण व्यक्ति नभएर एउटा धर्मी व्यक्ति आउनु पर्ने जसले हामीलाई बचाउन सक्नुहुन्छ। बाइबल धर्मशास्त्र अनुसार परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट चाहिँ आफै परमेश्वरको पुत्र भएर धर्मी भएर यस संसारमा हाम्रो पापको लागि आउनुभयो, हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो भनेको छ र तेस्रो दिन सबै शक्तिहरूलाई जितेर उहाँ फेरि मृत्युबाट बौरी उठ्नु भएको विशेषता यो सन्दर्भमा हामी बुझ्न सक्दछौँ।
यसको यो जुन अवसरमा चाहिँ नि यत्रो ठुलो कार्यक्रम गर्नु, उपत्यकाका सम्पूर्ण मण्डलीहरूलाई चाहिँ भेला गरेर यसरी कार्यक्रम गर्नुको औचित्य के हो?
र हाम्रो समस्त यहाँ भएका उपत्यका जति पनि मण्डलीहरू छन् मिलाए हामी मिलेर एकसाथ उहाँको पुनरुत्थानको जुन चाहिँ एउटा घटना छ, हामी सँगै मिलेर सबै इसाईहरू मिलेर हामी मनाउँ भन्ने एउटा एकता भावना आएको कारणले र सबै समूहले यो सुन्नुपर्ने जान्नुपर्ने एउटा तथ्य हो, यो बुझुन् भनेर पनि हामीले मनाउन लागेका हौँ।
यस्ता खालका कार्यक्रमहरू गर्दा त अब परमेश्वरको महिमा हुन्छ भन्नुहुन्छ तपाईँहरू, अर्कोतर्फ हेर्ने हो भने चाहिँ नि आर्थिक लाभ पनि हुन्छ नि, होइन?
हजुर, अब यसमा कुनै अब तपाईँले हेर्नुहुन्छ भने समस्त जति पनि कार्यक्रम छ उपत्यकाभित्रका सबै मण्डलीहरू हामी आफै पैसा उठाएर आज हामीले भेटी पनि उठायौँ। यसमा कुनै पनि स्वार्थ हामी देख्दैनौँ र एकदम राम्रो विचार भावना हाम्रै आफ्नै आर्थिक हामी सङ्कलन गरेर यो गरेका छौँ। र अर्को कुरा चाहिँ पक्का भ्रम त चाहिँ हामी कहीँबाट पनि स्वीकार गर्न चाहँदैनौँ हामी त।
बाहिरका आम जो चाहिँ नि क्रिस्चियन धर्मलाई चाहिँ नि पैसाको खेल भइरहेको छ अथवा यो चाहिँ विदेशी धर्म हो भन्ठान्नुहुन्छ, उहाँहरूले त ट्याक्क भन्नुहुन्छ नि यस्ता खालका कार्यक्रमहरू गर्दा विदेशी डलरहरू डोनेटरहरू आउँछन्, यी यावत कुराहरू छन्, के भन्नुहुन्छ यसलाई?
हजुर, ओके, तपाईँले अब यदि हाम्रो कमिटीको निर्णय तपाईँले हेर्नुहुन्छ भने हामी न त कुनैसँग हामी पैसा उठाउँछौँ बाहिरबाट, न कुनै विदेशी वक्ता हामी लिन्छौँ। हाम्रो यो सच्चा पक्का नेपाली इसाई मण्डलीको संयुक्तमा गरेको एउटा प्रोग्राम हो र यसमा कुनै पनि बाहिरी कुरा यसमा हामी कहीँ पनि देख्दै देख्दैनौँ।
यो जुन पुनरुत्थान समिति छ यसमा उपत्यकाभरिका सबै मण्डलीहरू सहभागी छन् कि के कस्तो छ यसमा?
र यसमा हामी कमसेकम उपत्यकाभित्र 500वटा मण्डली हामी मिलेर र हामी क्षेत्र छुटाएर हामीले एकसाथ हामीले यो कार्यक्रम हामीले आयोजना गरेका हौँ।
अन्य मण्डलीहरू सबैलाई किन समेट्न सकिएन कि अथवा के कस्तो छ? यसमा पनि सङ्गठनहरू विभिन्न छन्।
अब त्यो समेट्न सकेन, यदि काहीँ हामीले अब सञ्चार गर्न सकेन भने उहाँहरू त्यस्तो प्रकारले छुटेको नभए हामीले सबैलाई खबर गरेर कोही पनि नछुटोस् भनेर हाम्रो प्रयत्न, हाम्रो चेष्टा हामीले गरेका हौँ र सकभर हामीले एकैसँग ल्याउने प्रयास गरेकै छौँ।
जस्तो उपत्यकामा 500 मण्डली चाहिँ नि यो पुनरुत्थान समितिसँग सहभागी छन्, 500वटा मण्डली मात्रै त छैनन् होला, के छ?
अब अहिले हामीले तत्काल हामीले यसो मूल्याङ्कन गर्दाखेरि चाहिँ लगभग हामी 500 हौँ, त्योभन्दा बढी पनि हुनसक्छ र अहिले चाहिँ हामीले हिसाब गर्दाखेरि 500वटा मण्डलीको सहभागिता छ।
हुन्छ, हस्, thank you, धेरै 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 धन्यवाद।
धेरै धन्यवाद, धन्यवाद, Thank you.
हस्।
नमस्ते, म नायक शीतल केसी। onlineawaaz.com युट्युब च्यानल हेर्नुहोला। सूचना मनोरञ्जनको लागि चाहिँ यो च्यानल सब्सक्राइब गर्नुहोला। Thank you.